तपाईँको बिचमा लुकाको पुस्तक 18 अध्यायको 9 देखि 14 पदको 14 पदसम्मको वचन म तपाईँको बिचमा पढ्न चाहन्छु। लुकाको पुस्तक 18 अध्यायको 9 देखि है, यहाँनिर यसो लेखेको छ 9 पदमा, यहाँ विशेष गरी चाहिँ शीर्षकमा यसो लेखेको छ, फारिसी र कर उठाउनेहरूको दृष्टान्त भनेर लेखेको छ। यहाँ 9 पदमा यसो लेखेको छ, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। 10 पदमा दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए अथवा चर्चमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। दुईजना व्यक्ति प्रार्थना गर्नको लागि हिँड्ने जाँदैछ क्या। एउटा फरिसी जसले आफूलाई धर्मी ठान्छन् होइन, संसारको सबैभन्दा जान्ने मान्छे भन्ने के, त्यस्तो किसिमको फारसी मान्छेहरू त्यस्तो हुन्छ। म जस्तो धर्मी मान्छे चाहिँ को होला, धेरै 10 अंश दिन त मै नै हो, धेरै पैसा दिन त मै नै हो, अनि त्यो कहाँ कर उठाउने मान्छे धर्मी हुनसक्छ हो होइन? त्योभन्दा बढ्ता मैले 10 अंश होइन दसैँ हजार लाख रुपियाँ मैले चढाएको छु यसोको लागि, म चाहिँ धर्मी मान्छे हो भन्ने उसले आफूले ठान्दै थियो। आउनुहोस् अगाडि वचन पढ्नेछौँ। कर उठाउने व्यक्ति छ यहाँनिर होइन। अर्को चाहिँ 11 पदमा गएर भन्छ, फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुटुवा, अन्याय, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। अरूलाई दोष लगाएर आफू चाहिँ अगाडि जान खोज्ने होइन। हुनको लागि यो दुईजनै मान्छेलाई पढ्दै गर्दाखेरिलाई उस्ता उस्तै लाग्छ यो दुईजना मान्छेहरूको बिचमा है त। अनि 12 पदमा गएर भन्छ, म हप्तामा दुईपल्ट उपवास पनि बस्छु होला, उपवास पनि बस्छ अरे है, मैले पाएका सबै थोकहरूको 10 अंश म दिन्छु। अनि फेरि अर्को वचन म तपाईँलाई पढाउन चाहन्छु 13 पदमा, तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। 14 पदमा, म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा धर्मी ठहरेर आफ्नो आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो चाहिँ उच्च पारिनेछ। यो दुईजना मध्ये तपाईँलाई चाहिँ कुन व्यक्ति चाहिँ धर्मी जस्तो लाग्छ? जसले धेरै 10 अंश दियो त्यो धर्मी व्यक्ति कि जसले चाहिँ परैबाट म पापीमाथि दया गर्नुहोस् भनेर घर फर्केको मान्छे चाहिँ कुन चाहिँ तपाईँलाई धर्मी जस्तो लाग्छ?
त्यही नै हो।
हजुर, धेरै पैसा दिने धर्मी हुनु पऱ्यो अरे र होइन?
होइन।
त्यसले भन्दैछ म जस्तो धर्मी मान्छे को छ र भन्दैछ है यो पदले। अनि फेरि जसले चाहिँ हप्तामा दुईचोटि उपवास पनि बसेको छ, आज 40 दिन उपवास बस्ने मान्छे के भन्छ भने मैले 40 दिनको उपवास बस्दैछु, 12 बजे चाहिँ मैले चिया खाने मिल्छ कि मिल्दैन भन्ने सोध्छ। फेरि ऊ आफै उपवास बस्छ अनि फेरि अरूले सोध्छ के चिया खाने मिल्छ कि मिल्दैन, होइन यति बजे उपवास तोड्ने मिल्छ कि मिल्दैन। त्यो त पवित्र आत्माको सम्बन्धसँग हो नि त। मान्छेले त जे पनि भनिदिन्छ, कसैले फलफुल खाने हुन्छ भनेर अङ्गुर खाएर हुन्छ, स्याउ खाएर हुन्छ। ठ्याक्कै यो दसैँ तिहारमा हिन्दू परम्परामा मान्नेहरूले, हिन्दू परम्परामा आस्था राख्नेहरूले तिनीहरू पनि उपवास बस्छन् तर फलफुल खाएर बस्छन्। आज क्रिस्चियनले पनि त्यही चोरेको छ, खाना पो खानुहुन्न, मासु पो खानुहुन्न, तर के हुन्छ र फलफुल खाँदाखेरि भन्ने हुन्छ। तर हाम्रो उपवास भनेको चाहिँ पवित्र आत्माले जस्तो हामीलाई अगुवाई गर्नुहुन्छ त्यस्तो हुनु जरुरी छ। अब यहाँनिर फारेसीले पनि उपवास बसेछ र 10 अंश पनि दिँदैछ। र एकजना व्यक्ति 13 पददेखि 13 र 14 पदमा गएर हेऱ्यो भने ऊ चाहिँ कर उठाउने व्यक्ति, अनि ऊ कर उठाउने व्यक्ति चाहिँ टाढै उभिएर भन्दै के भन्दैछ भने नि, हे परमेश्वर म माथि दया गर्नुहोस्। अनि यसरी भन्छ, म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा धर्मी ठहरेर आफ्नो घरतिर लाग्यो भनेको छ। कर उठाउनेलाई धर्मी भन्नुपर्ने, तर कर उठाउनेले आफैले आफूलाई धर्मी भन्दैछ। र उता फेरि प्रभु येशू ख्रीष्ट स्वयंले के भन्दैछ भने नि लुकाको पुस्तकमा, जसले म माथि दया गर्नुहोस् भनेर भन्यो। यसले आफूलाई होच्यायो, होच्याएको कारणले गर्दाखेरि यो मान्छे चाहिँ धर्मी बनिकन गयो भनेर भन्छ बाइबल वचनले। यहाँ दुईवटा मानिसको दुईवटा बोली छ, हो कि होइन भन्नुहोस् त? यहाँ दुईवटा राज्य देख्न सक्छौँ हामीले, बुझ्दै हुनुहुन्छ? दुईवटा राज्य देख्न सक्छौँ। धार्मिक मानिसको बोली, जस्तै फारिसीको बोली भनौँ न, उसले आफूलाई धर्मी त महसुस गर्दैछ होइन, तर उसले आफूले आफूलाई माथि राखेर अरूलाई होच्याएर चाहिँ अगाडि जाने प्रयास गरिरहेको छ। अनि परमेश्वरले त्यस्तो मान्छेले मन पराउनुहुन्न। त्यस कारणले परमेश्वर स्वयं तल आउनुभयो, सबै पृथ्वीको सबैभन्दा तल्लो भागमा आउनुभयो। उहाँ तल्लो भागमा आउनुभएको कारण उहाँलाई सबैभन्दा माथि पनि उठाउनु भयो भनेर बाइबलको वचनले भन्छ, कलासीको पुस्तकमा भन्छ तपाईँ र मलाई। अनि किनभने उहाँ चाहिँ माथि हुनुहुन्छ, त्यस कारणले हामीले पनि पृथ्वीको कुरा होइन माथिको कुरा खोजी गर्नुपर्छ भनेर चाहिँ हामीले बताउँछ। त्यस कारणले क्रिस्चियन धर्म र राज्यमा यो दुईवटा व्यक्ति चाहिँ तपाईँहरूले पाउँछौँ है। क्रिस्चियन धर्म मान्नेले अथवा येशूलाई धर्म मात्रै मान्ने मान्छेले के भन्दैछ भने नि, जहिले पनि आफूलाई अयोग्य पनि सोध्छ, योग्य पनि सोध्छ, उनीहरूको बोलीको ग्यारेन्टी नै हुँदैन। उपवास बस्नुपर्छ भनिदिन्छ होइन, प्रार्थना गर्नुपर्छ भनिदिन्छ, आफूले प्रार्थना गर्दैन। आज तपाईँहरू मेरो लागि चुनौतीको कुरा के छ भने, साँच्चै आज हामी येशूको राज्यमा त छौँ, तर राज्यले भनेको कुरालाई मानिरहेको छ कि छैन? नेपालमा अहिले प्रधानमन्त्री बालेन्द्र शाह छ होइन। बालेन्द्र शाहले जे नियमलाई बनाउँछ नि, बाँकी संसदमा भएको व्यक्तिहरू सबैजनाले त्यो नियमलाई मान्नु जरुरी छ। यदि मन्त्रीले, प्रधानमन्त्रीले भनेको कुरालाई मानेन भने त्यो मान्छेलाई कानुनको के भन्छ, कानुनको दायरा बमोजिम चाहिँ कारवाही हुन्छ। हरेक संसदहरूले त्यो नियम मान्नुपर्छ। त्यति मात्रै होइन, यस पृथ्वीमा अथवा यस नेपाल देशमा जतिजना पनि 3 करोड नेपालीहरू छ, हरेकले त्यो नियम लागू हुन्छ। त्यसरी नै हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ। राजाको शासन र कानुन चाहिँ सबैको लागि लागू हुनुपर्छ। आमेन। विश्वास गर्ने या त नगर्ने कुनै पनि भिन्नता छैन, तर सबैले लागू हुनुपर्छ। अनि धार्मिक मान्छेको बोली चाहिँ कस्तो हुन्छ तपाईँलाई थाहा छ? म के गर्नु सक्छु अथवा म के गर्नुपर्छ भनेर आफूले सोध्छ क्या, के गर्ने के गर्ने के गर्ने होइन, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ, धेरै कुरा सोध्छ आफूले। तर म तपाईँलाई बताउन चाहन्छु, जसले चाहिँ राजा, जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता, तपाईँ नै मेरो राजा हुनुहुन्छ भने जसले आफूले स्वीकार गरेको छ, त्यो व्यक्तिले चाहिँ प्रभु अथवा येशू तपाईँको इच्छा मेरो जीवनमा के छ, म त्यो गर्न सकौँ भनेर भन्छ। सुन्नुहोस्, धर्म मात्रै, येशूलाई धर्म मात्रै मान्ने मान्छेले के भन्दैछ भने नि, म के गर्न सक्छु। तर जसले प्रभु येशू ख्रीष्टलाई राजा भनेर ग्रहण गरेको छ, त्यो व्यक्तिले, त्यो मान्छेले येशू तपाईँको इच्छा मेरो जीवनमा के छ, म त्यो गर्न सकौँ। फरक छ नि होइन? त्यस कारण आज धेरै मान्छे आशिषित नहुनुको कारण पनि यही बोली नै हो। यही बोलीले गर्दाखेरि धेरै झगडा भइरहेको छ संसारमा। नेपाल देश, नेपालमा भएको हरेक बासिन्दाहरू अरूको कुरा गर्नुमा र अरूको कुरा काट्नुमा, अरूको विरुद्ध गर्नमा सायद पहिलो नै अथवा दोस्रो नम्बरमा पर्छ। बङ्गलादेश पनि एकदमै नेपालभन्दा एकदमै खतम देश हो। अरूको कुरा काट्ने होइन, अरूको विरुद्धमा बोल्ने, चम्चा गर्ने बङ्गलादेश 1 नम्बर हो, सायद दोस्रो नम्बर नेपालमा पनि पर्छ होला। बोलेको ठेगानै नहुने। तर तपाईँ र म त्यो राज्यबाट, त्यो दुर्गन्धको राज्यबाट चाहिँ हामी येशू ख्रीष्टको राज्यमा आएको छौँ। येशू ख्रीष्टको राज्यमा आएको बोलीहरू चाहिँ म चाहिँ के गर्न सक्छु भन्दा पनि नि, येशू म तपाईँको लागि के गर्न सक्छु, त्यो चाहिँ तपाईँहरू मेरो बोली हुनु जरुरी छ। अनि त्यसरी नै परिवार बलियो हुनु पनि नि बोलीको ठुलो भूमिका छ। बोली गडबड हुने बित्तिकै झगडा हुन्छ, बोली गडबड हुने बित्तिकै ठटाकठुटुक हुन्छ, सानो कुराले आगो बल्छ। अनि मलाई विमल दाले भनेको कुरा मनपर्छ, थोमस भाइ तपाईँको घरमा झगडा हुन्छ कि हुँदैन भनेर सोध्नुभयो मलाई। अनि सोझो मान्छे हुन्छ नि पास्टर बुवा। अनि थोमस भाइ तपाईँलाई थाहा छ भनेर भन्नुभयो कि उहाँले, यदि रुख सानै हुँदै अथवा बिरुवा सानै हुँदै गर्दाखेरि उखाल्न सजिलो हुन्छ कि हुँदैन थोमस भाइ भनेर सोध्यो। हुन्छ नि, धेरै बल लगाउनु पनि पर्दैन, मेहनत गर्नु पनि पर्दैन। तर यदि थोमस भाइ त्यो सानोमा उख्लिँदैन भने त्यो रुख ठुलो हुन्छ कि हुँदैन? हुन्छ भन्नु पर्यो होइन।
तपाईँलाई थाहा छ, ठुलो भयो भने जेसीबी बोलाउनु पर्छ थोमस भाइ, धेरै पैसा पनि खर्च हुन्छ भनेर भन्नुभयो। जेसीबीले पनि हम्मे हम्मे हुन्छ नि थोमस भाइ, उक्लिन्छ उक्लिन्छ होला तर धेरै पैसा लाग्छ भनेर भन्नुभयो। अनि उहाँले मलाई बताउन खोज्नुभएको कुरा चाहिँ के रहेछ भने नि, थोमस भाइ घरमा झगडा सकेसम्म नगर्नु, यदि भइहाल्यो भने नि सूर्य डुब्नुभन्दा अगाडि अथवा सूर्यको त्यो डुबान हुनुभन्दा अगाडि नै एकअर्कालाई क्षमा गर्नु, सम्झनु, एकअर्काले गरेको मिस्टेकलाई मानिलिनु, क्षमा माग्नु। त्यसो गऱ्यो भने थोमस भाइ रुख ठुलो हुँदैन, सानै हुँदाखेरि त्यो रुखलाई मार्न सकिन्छ भनेर भन्नुभयो क्या। त्यस कारणले आज नेपाल देशमा युद्ध हुनुको कारण र देश देशमा युद्ध हुनुको कारण पनि बोलीकै कारणले गर्दा हो। अनि यहाँ दुईवटा बोली छ, जसले आफूलाई चाहिँ महान ठान्दछ र जसले चाहिँ आफूलाई चाहिँ तपाईँको अगाडि म केही पनि होइन भन्ने ठान्दछ। तर कहिलेकाहीँ हामी आफै नमिलेको कारण, परिवार नमिलेको कारण, चर्च नमिलेको कारण, एकअर्कालाई क्षमा दिनु नसक्ने कारण के भने हाम्रो बोली नै हो। जुन दिन हामीले यो बोलीलाई नम्र बनाउँछौँ नि, हामीलाई मत्ती 5 अध्यायको 5 पदले भन्छ, नम्रहरूले पृथ्वीलाई अधिकार गर्नेछ भन्छ। कसले रे? नम्रहरूले। होइन, म धर्मी, म भन्दा योग्यको को छ, म भन्दा ट्यालेन्ट को छ भन्नेले होइन। म मत्ती 5:5 अनुसार चाहिँ नम्रहरूले चाहिँ पृथ्वी अधिकार गर्नेछ भनेर भनेको छ। त्यस कारण तपाईँ र म चाहिँ नम्र व्यक्ति हुन जरुरी छ भने, अनि तपाईँको इच्छा के हो भन्ने कुरालाई तपाईँ र मैले खोज्नु जरुरी छ। नभए त यहाँ फारिसी जस्तै तपाईँ र म हुनसक्छ कहिलेकाहीँ, होइन? मेरो कारणले गर्दाखेरि, म चर्च गएको कारणले गर्दाखेरि चाहिँ, मैले 10 अंश दिएको कारणले गर्दाखेरि, सबैभन्दा मैले दिएको कारणले गर्दाखेरि चाहिँ म धर्मी भएको, अथवा चर्चबाट मेरो नाम पास्टरले बोलिदिनु भएको लागि कारणले चाहिँ म धर्मी भएको होइन, तर येशूको कारणले गर्दा तपाईँ र म धर्मी भएको छ। स्वीकार गर्नु नगर्नु आफ्नो ठाउँमा छ, तर प्रभु येशू ख्रीष्टकै कारणले गर्दा तपाईँ र म चाहिँ धर्मी भएको, हामीले येशूको स्वीकार गर्नु जरुरी छ। नेक्स्ट, धर्म मान्छे मान्नेले, धर्म मात्रै, येशूलाई धर्म मात्रै भनिकन मान्ने मान्छेहरूले अरूले के भन्छ, अरूले के भन्छ, अरूले के भन्छ, अरूले के भन्छ, होइन? जस्तै छोराछोरीले खराब काम गरिरहेको छ, यो काम गर्नु हुँदैन, तिमी यस्तो छ, उसले यस्तो गरिरहेको छ, अरूले के भन्लान्, होइन? त्यही भन्छ नि, अरूले के भन्लान्, अरू सुध्रेर कहाँ कहाँ पुगिसक्यो, अरूले के भन्लान्, म चर्च गइरहेको छु, अरूले के भन्लान्, होइन? यो गरिरहेको छु, अरूले के भन्लान्। अनि यो चाहिँ धार्मिक मानिसको बोली। तर राज्यमा भएको मानिसले चाहिँ के भनेर भन्छ तपाईँलाई थाहा छ? परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ फोकस गर्छ। आमेन, आमेन। त्यस कारणले मानिसले के भन्छ भन्ने कुरामा तपाईँले मैले कहिले पनि ध्यान दिनु हुँदैन। मानिसले के भन्छ भन्छ नि, होइन? यो गर्छ भन्छ, त्यो गर्छ भन्छ, तर तपाईँहरू मेरो लागि कसैले केही पनि गरिदिँदैन क्या। तर तपाईँहरू मेरो लागि गर्ने भनेको परमेश्वर र परमेश्वरको मानिसले मात्रै नि तपाईँहरू मेरो लागि असल कुरा गर्छ। आमेन। त्यस कारणले चाहिँ परमेश्वरले मेरो जीवनमा के गर्न लाग्दै हुनुहुन्छ त्यो कुरा चाहिँ तपाईँहरू मैले चाहिँ भन्न जरुरी छ। भन्नुहोस् परमेश्वर, तपाईँले मेरो जीवनमा के गर्न चाहनुहुन्छ? भन्नुहोस् परमेश्वर, म तपाईँको अगाडि म हाजिर छु। भन्नुहोस् परमेश्वर, तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँले सामुएललाई पाउनुहुन्छ तीनचोटिसम्म, दुईचोटिसम्म उसले त्यो आवाजले ठिम्याउन सकेन, तर तेस्रो दिनमा एलीले भन्छ पक्कै तँलाई परमेश्वर बोलाएको हुनुपर्छ है भनेर जब भने नि, ज्यू प्रभु म यहीँनिर छु भनेर जब सामुएलले भन्छ नि, अनि सामुएलसँग परमेश्वर बोल्न थाल्नुहुन्छ। आमेन। हामी कहिलेकाहीँ नि परमेश्वर तपाईँले के भन्न लाग्दै हुनुहुन्छ मेरो जीवनमा भन्ने कुरा चाहिँ सुन्नु जरुरी छ। उसले के भन्लान् भन्ने कुरामा कहिले पनि तपाईँलाई मैले फिक्री गर्नु हुँदैन। अनि तपाईँहरू मेरो विरुद्धमा कैयौँ मान्छेले के के भन्छ भन्छ नि, त्यसकै पछि परेको भने तपाईँहरू म कहिले पनि अगाडि बढ्न सक्दैन। हामीलाई अरूले के भन्लान् भन्ने मान्छेले के दिन्छ र? हामीलाई केही पनि दिँदैन, होइन? न पैसा ल्याएर दिन्छ, न चामल ल्याएर दिन्छ, न तेल ल्याएर दिन्छ, केही पनि ल्याएर दिँदैन। फेरि त्यसकै पछि त्यसले के भन्छ कि भन्ने कुरामा हामी सुत्दैनौँ, निदाउँदैनौँ। त्यो मान्छेले भन्दा भन्दै पनि तपाईँहरू म डिप्रेसनमा पुग्छौँ। त्यस कारण त्यस्तो कुराहरूले तपाईँहरू मैले टाढा राख्नु जरुरी छ, किनभने त्यो राज्यको सिद्धान्तै नै होइन। राज्यको सिद्धान्त चाहिँ परमेश्वरले मेरो जीवनमा के भन्न लाग्दै हुनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण। आमेन। अब फेरि धर्म मान्छेले के भन्छ भने नि, यसमा चाहिँ मेरो अधिकार चल्नुपर्छ, यो घरमा मेरो अधिकार चल्नुपर्छ, यो घरमा होइन मैले भनेको मान्नुपर्छ, मैले भनेको मानेन भने नि म तिमीहरूलाई होइन के के हो के के त्यहाँदेखि होइन। चर्चमा पनि त्यही भन्छ, मैले भनेको जस्तो हुनुपर्छ। तर होइन, यदि त्यो मान्छे असल परमेश्वरको सेवक हो, यदि त्यो मान्छे असल प्रभुको दास र छोराछोरी हो भने नि त्यो मान्छेले भन्छ मेरो अधिकार होइन बाबा, मेरो जीवन र मेरो मण्डलीमा मेरो परिवारमा चाहिँ तपाईँको अधिकारको रुल्स चल्नुपर्छ। आमेन। राज्यको बोली हो प्रिय मण्डली। जब हामी राज्यलाई थाहा गर्छौँ नि, येशूले जे भन्नुहुन्छ त्यो मान्छौँ। तपाईँले भन्नुभयो म गर्छु, जानु भन्नुभयो म गर्छु, देऊ भन्नुभयो म दिन्छु, बोल भन्नुभयो म बोल्छु, प्रार्थना गर्नु भन्नुहुन्छ म प्रार्थना गर्छु, तपाईँले जे भन्नुहुन्छ म त्यो गर्छु। अहिले किन हामी उहाँको आवाज सुन्दैनौँ? किनभने हाम्रो आँखालाई, हाम्रो कानलाई, हाम्रो समझलाई नै संसारको देवहरूले ब्लक गरेको छ। आज जसले येशूले नै विश्वास गरेको छ उनीहरूलाई ब्लक गर्न पर्दैन, उनीहरूको अलरेडी ब्लक छ। तर येशूमा आइसकेको मान्छेहरूको सोच विचारलाई पनि त्यसले ब्लक गरिरहेको छ। त्यस कारण तपाईँहरू मैले बोलीलाई सुधार्नु जरुरी छ। केलाई सुधार्नु? बोलीलाई सुधार्नु जरुरी छ। आमेन, आमेन। अब तपाईँले कसैको लागि प्रार्थना गर्नुहुन्छ, प्रभु आएर छुनुहोस्, त्यो मान्छेले तपाईँको विश्वास कतिको छ भन्ने कुरा पहिले नापिसकेको हुन्छ। जसको लागि तपाईँ प्रार्थना गर्नको लागि जाँदैछ नि, प्रभु आएर छुनुहोस् भन्ने जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, त्यो मान्छेले तपाईँको विश्वास पहिले नापिसकेको हुन्छ। त्यो बेला चाहिँ तपाईँले अधिकारको प्रार्थना गर्नुपर्छ। प्रभु येशू, तपाईँले यो छोरालाई छुइसकेको छ, म घोषणा गर्छु तपाईँले निको पारिसकेको छ। पवित्र आत्माको उपस्थिति होइन, उसको रौँहरू यता यता हेर्नुहोस् न मलाई, उसको रौँहरू एकदमै दह्रो दह्रो हुन थाल्छ होइन, यस्तो ठाडो हुन थाल्छ क्या, जिरिङ होइन, पवित्र आत्माको उपस्थिति। अनि त्यो मान्छे इमिडिएटली त्यही बेलामा निको हुन्छ। तर छुनुहोस् आउनुहोस् प्रभु भनेर उल्टा उल्टै प्रार्थना गर्न थाल्यो भने त्यो मान्छे विश्वास पस्नु जरुरी छ क्या तपाईँहरू मैले बोल्दाखेरि। आमेन। तपाईँहरू मैले बोल्दै गरेको अविश्वास पस्यो भने त कसरी रोगी बिमारी निको हुन्छ र? हुँदैन त। तपाईँहरू मैले बोल्दै गर्दाखेरि विश्वास पस्नु जरुरी छ क्या। कैयौँ हस्पिटलमा यस्तो डक्टरहरू पनि छ जसले बोल्दै गर्दाखेरि बिमारी नै औषधि खानुभन्दा अगाडि निको हुन्छ, किनभने डाक्टरले त्यो कुरालाई जानिसकेको छ क्या। किनभने गलत कुरा बोल्नै हुँदैन बिमारीको अगाडि, यदि राम्रै कुरा बोलिदियो भने त्यो मान्छे निको हुन्छ भनेर। तपाईँलाई एउटा घटना बताउन चाहन्छु, मैले भनिसकेको छु होला यो कुरा। 6 महिनासम्म उपचार गर्दाखेरि डक्टर थाक्छ के त्यो बिमारीलाई। अन्तमा यसले साह्रै हैरान पार्यो, मर्ने औषधि दिनु पऱ्यो भनेर एउटा टेप्लेट ल्याएर, बाबु यो तिम्रो लागि अन्तिम औषधि हो है, अन्तिम औषधि हो, हो हो। अनि त्यसपछि बिमारीले के सोच्छ भने डक्टरले अन्तिम औषधि दिँदैछ, पक्कै पनि मलाई बचाउने औषधि दिँदैछ भनेर त्यो बिमारीले त्यो औषधि खान्छ क्या, जुन औषधि चाहिँ डाक्टरले त्यो बिमारीलाई मार्नको लागि दिन्छ। अनि त्यो औषधि खाएर त त्यो बिमारी मर्नु पऱ्यो नि त, तर मर्दैन। डाक्टरले के भन्दैछ, यो अन्तिम औषधि बाबु तिम्रो लागि। डाक्टरले चाहिँ मार्नको लागि दिक्क वाक्क दिक्क जहिले पनि लाग्ने, न निको हुने न छुटकारा हुने, कहिले पनि निको नहुने, अन्तिम औषधि बाबु भनेर जब अन्तिम औषधि दिन्छ नि, त्यो औषधि खाएपछि त्यो बिमारी निको भएको छ क्या। सुन्नुहोस्, विश्वास के विश्वास, विश्वास के भने डाक्टरले अन्तिम औषधि भन्यो नि त, पक्कै पनि यसले निको पार्ने औषधि दिँदैछ है भनेर विश्वास गरे क्या।
हो भनेर बिमारीले सोच्यो।
विश्वासको पावर भन्ने यति धेरै शक्तिशाली छ क्या। तपाईँको घुँडा निको भइरहेको छैन होइन, ढाड निको भइरहेको छैन, आँखा निको भइरहेको छैन, टाउको निको भइरहेको छैन, पेट दुखिरहेको छ, समस्या हुँदैछ, म निको भइसकेको छ भने विश्वास गर्नु हो क्या। आमेन।
आमेन।
यो चाहिँ राज्यको बोली हो प्रिय मण्डली। आमेन।
आमेन।
म निको भइसकेको छु, म छुटकारा भइसकेको छु, किनभने बाइबलले भन्छ तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। त्यस कारणले म निको भइसकेको छु, म छुटकारा भइसकेको छु, म आशिषित भइसकेको छु। अहिले गरिबी हुनुहुन्छ, म एक दिन धनी हुनेछु। आमेन।
आमेन।
म सबैभन्दा धेरै दिने व्यक्ति हुनेछु। आमेन।
आमेन।
म सबभन्दा चर्चको धेरैभन्दा धेरै राम्रो व्यक्ति बन्नेछु। आमेन।
आमेन।
विश्वासको बोलीले। अनि अविश्वासको बोली कस्तो हुन्छ भने नि, हुँदैन होला निको, मेरो बाजे पनि यस्तै भएर मरेको हो, अब त्यसको श्राप त मलाई सरेको छ, सरेको छ, जति प्रार्थना गर्दा नि निको हुँदैन, प्रार्थना नगर्ने, जति गरे त्यस्तै हो, त्यस्तो हुन्छ तपाईँले मेरो बोल।
मैले हिजो एकजना हाम्रो पसलमा आएको एकजना नानीले भेटेँ, बोका काटेको छ, उता खसी काटेको छ, उता माइकाली, उता खोला पारी, उता डाँडा पारी, उता के पारी, हैरान भएर हिजो पनि आज पनि बोका चढाउनु गएको छ उनीहरू दाउनेमा, तर निको भएको छैन। हाम्रो श्रीमतीले फेरि नानी चर्च गयो भने निको हुन्छ भने, अनि त्यो नानीले के भने, दिदी चर्च गरे पनि निकै भएन, चर्च गरे निको हुने नि त, उसको बोलीले निको हुने नि त होइन। सानो नानीले के थाहा हुन्छ र? सानो नानीलाई निको पार्नको लागि उसको आमाको विश्वास चाहिँ मजबुत हुनुपर्छ। आमे निको हुन्छ कि हुँदैन भने कन्फ्युजसँग गयो भने कहिले पनि निको हुँदैन। परमेश्वरको योजना छ भने निको हुन्छ। तर कैयौँ कुरा निको हुनुको लागि नि तपाईँ र मेरो बोली र तपाईँ र मेरो विश्वास र तपाईँ र मेरो घोषणाले चाहिँ बिमारी निको हुन्छ। आमेन। त्यस कारणले चाहिँ अझै अगाडि जान चाहन्छु। त्यस कारणले धार्मिक मान्छे अथवा धर्मी जस्तो देखिने मान्छेले के भन्छ भने म राम्रो छु, म सुन्दर छु भनेर भन्छ। तर राज्यको मान्छे जसले चाहिँ राजाको आदेशलाई मान्छ, जसले बाइबलको वचनलाई आज्ञाकारीको रूपमा लिन्छ, मलाई त राम्रो तपाईँले बनाउनु भयो भन्छ। आमेन। मलाई राम्रो बनाउनुमा तपाईँको हात छ, मलाई असल बनाउनुमा तपाईँको हात छ। तर जसले धर्मी मान्छे, जसले धर्म मात्रै गर्छ, म चाहिँ राम्रो छु पछि, म चाहिँ राम्रो छु भन्छ, तर परमेश्वरलाई कहिले पनि धन्यवाद दिँदैन। तर राज्यको मान्छे तपाईँले मलाई अत्यन्त असल बनाउनु भएको छ, यो सबै तपाईँको योजना भन्ने भन्छ। आमेन। अनि धर्म मान्छे के भन्छ भने नि, म नियम मात्रै पालन गर्छु, म नियम मात्रै पालन गर्छु, विधि मात्रै मान्छु, होइन, यो पछि यो पछि यो, यो पछि यो विधि। तर जसले चाहिँ प्रभु येशू ख्रीष्टको राज्यमा उसले आफ्नो कदमलाई अगाडि बढाइरहेको छ भने नि, त्यसले चाहिँ म प्रभुको आज्ञालाई प्रेमसँग मान्छु र उहाँले जे भनेको छ म हरेकलाई प्रेम गर्छु भनेर चाहिँ उसले चाहिँ आदर गरेर त्यो कुरालाई मान्छ। आमेन। त्यस कारण तपाईँ र म चाहिँ आज्ञा मान्ने मात्रै होइन, तर उहाँले भनेको कुरालाई मान्ने व्यक्ति पनि बन्नु जरुरी छ। आमेन। त्यही भएर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भने नि, उहाँले पृथ्वीलाई आदर गर्नुभयो क्या, अथवा तपाईँ र मलाई आदर गर्नुभयो। उहाँले नियम मात्रै पालन गर्नु भएन कि म पृथ्वीलाई माया मात्रै गर्छु, प्रेम मात्रै गर्छु भन्ने भएन, तर यो त्यो साँचो प्रमाण चाहिँ कलवरी क्रुसमा उहाँले दिनुभएको छ। आमेन। उहाँ आफै मरिकन तपाईँ मलाई जीवन दिनुभयो, यो चाहिँ साँचो प्रमाण हो। तपाईँलाई थाहा छ, एउटा बगैँचामा अत्यन्तै राम्रो फुल फुलिरहेको हुन्छ, अनि त्यसपछि त्यो बगैँचा देखेर एउटा चरा एकदमै मोहित हुन्छ, इम्प्रेस हुन्छ। अनि त्यो चराले त्यो फुललाई देखेर भन्छ, ए फुल, म तिमीलाई प्रेम गर्छु। अनि त्यो फुलले के भन्छ भने, कहाँ तिमी आकाशमा उड्ने चरा, अनि म यहाँ बगैँचामा फुल्ने फुल, तिम्रो मेरो त लेबलै मिल्दैन भन्छ क्या फुलले। उसलाई चाहिँ जहिले पनि ठुक्र्याउने क्या, म तिमीलाई प्रेम गर्न सक्दिनँ, कहाँ तिमी माथि आकाशमा उड्ने चरा, अनि म कहाँ पृथ्वीमा फुल्ने फुल, म सेतो छु तर तिम्रो रङ बेग्लै छ, मिल्दैन। यदि तिमीले मलाई साँचो प्रेम गर्छ भने प्रमाण चाहिँ के दिन्छ भनेर प्रमाणै छैन। तर एक दिन म तपाईँलाई बताउन चाहन्छु, त्यो चराले नि आफ्नो शरीरलाई ठुकेर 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 नि त्यो फुल भएको ठाउँमा आउँछ क्या। अनि त्यसपछि त्यो फुलको चारैपट्टि घुम्छ, अनि घुम्छ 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 घुम्छ, अनि आफू आफ्नो शरीरलाई त्यो चुच्चोलाई त्यो घोचेको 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 गरी गरेर उसको शरीरबाट सबै रगतहरू निस्किन्छ क्या। त्यो रगत निस्केपछि त्यो फुलहरूमा सबै चिथारिदिन्छ क्या त्यसले, चराले। अन्तमा त्यो फुललाई थाहा हुन्छ, यो चराले त मलाई साँचो माया गर्दैछ भनेर। फुलले आफ्नो मायालाई ग्रहण गर्नुभन्दा अगाडि नै त्यो चराको मृत्यु हुन्छ। अनि त्यो फुलले चाहिँ यो चराले मलाई साँचो प्रेम गर्दो रहेछ, मैले त्यसको मायालाई चाहिँ मैले टुक्र्याउन नपर्ने, ग्रहण गर्नुपर्ने भनेर चाहिँ प्रस्तुत गर्छ क्या। अनि त्यसरी नै साँचो मायाको प्रमाण दिने, प्रेमको प्रमाण दिने चाहिँ मात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले तपाईँ मेरो लागि रगत बगाउनु भयो। आमेन। त्यसले भनौँ न, धार्मिक मान्छेले भन्छ म चाहिँ अगाडि हुनुपर्छ, म चाहिँ अगाडि हुनुपर्छ। तर जसले चाहिँ येशूको सिद्धान्तलाई, येशूको राज्यलाई मान्छ नि, म होइन येशू, तपाईँ अगाडि हुनुपर्छ। आमेन। म होइन येशू, तर तपाईँ अगाडि हुनुपर्छ भनेर चाहिँ त्यो कुरा बताउँछ प्रिय मण्डली। आमेन।